दाजुभाइ दिदीबहिनीहरू बिचको सम्बन्ध जुन हुन्छ त्यसको विश्लेषण कसैले गरेर सक्दैन। हृदय विदारक यो दृश्य तपाईँलाई हामीले देखाइ।
कानुनी मुद्दा होइन, यो प्रतिशोधी मुद्दा हो।
उता भए पनि नडराउनुहोस्, हामी साथमा छौँ।
जेलमा हुनुहुन्छ होइन, एकदम उहाँको परिषद भन्नुहुन्छ के हो परिषद है, अब यो परिषद हजुर।
प्रतिशोध। दिदीबहिनीहरूले रक्षाबन्धन लगाउँदै हुनुहुन्छ। एउटा भावनात्मक दृश्य देखिएको छ दर्शकवृन्द।
दर्शक महानुभाव, यति बेला दिदीबहिनीहरूले रवि लामिछानेको यो कटआउटमा
साँच्चै नै दाजुभाइ दिदीबहिनीहरू बिचको सम्बन्ध जुन हुन्छ त्यसको विश्लेषण कसैले गरेर सक्दैन।
रक्षाबन्धन दृश्य देखिरहेको रुवाबासी नै चलेको अवस्था छ।
र यहाँ हेर्न सक्नुहुन्छ रोइरहेको हुनुहुन्छ दिदीबहिनीहरू, आँसुमा लोतपोत हुनुहुन्छ, भावविह्वल हुनुहुन्छ।
आन्टीहरूमा र यो काठमाडौँको दृश्य हो।
हृदय विदारक यो दृश्य तपाईँलाई हामीले देखाइ। एकैछिन केही भन्न मिल्छ? केही बोल्नुहुन्छ तपाईँ? केही बोल्न सक्नुहुन्न?
सक्दिनँ बोल्नु।
यो अवस्था छ दर्शकवृन्द, तपाईँलाई हामीले जानकारी गराउँ। यहाँ हेर्न सक्नुहुन्छ दिदीबहिनीहरू भावविह्वल भएर उहाँहरू यहाँबाट गइरहेको दृश्य पनि देखाउन चाहन्छौँ। र हाम्रो अग्रज दाजुहरू पनि आउनुभएको छ जसले उहाँलाई रक्षाबन्धन लगाइदिँदै हुनुहुन्छ। हिन्दू सनातन धर्मअनुसार
केन्द्रीय कार्यालयमा रवि लामिछानेको फोटोमा यो
अग्रजहरूले पनि राखी बाँधिदिने प्रचलन छ हाम्रो सनातन धर्ममा।
कटआउटमा यसरी
दर्शकवृन्द, यो दृश्य भावविह्वल दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ यति बेला।
महाबल बलि राजा दानेन्द्र महाबल पनतम रक्षित रक्ष महाचल महाचल।
मन्त्रोच्चारण भइरहेको छ। बुवा, मन्त्रोच्चारण फेरि
उहाँलाई रक्षा होस्। आजको एक हप्ताभित्रमा म यो रोक्नुपर्छ, म मेरो आशीर्वाद उहाँलाई।
के भन्न चाहनुहुन्छ?
यिनी म भन्न धेरै चाहन्छु, अलिकति भन्न चाहन्छु।
तपाईँको परिचय भनिदिनुहोस् बुवा पहिला सुरुमा, थोरै यता
मेरो नाम कुमार पौडेल, म दोलखा जिल्लाबाट आएको, म आएको 7 दिनको घरबाट।
सबैतिर हेरिदिनु होला।
यो सरकार प्रतिशोधी मुद्दा लगाएको छ, कानुनी मुद्दा लगाएकै छैन। पुरै प्रतिशोधको मुद्दा हो यो। यदि कानुनी मुद्दा लगाउँथ्यो भने कम्पनी ऐन अन्तर्गत मुद्दा लगाउँथ्यो अरे, होइन? यदि लगाउँथ्यो अनि त्यो जुन रवि राईले मार्फत यति बिगो तैँले मेरो हिनामिना गरिस् भनेर हाल्नु पर्थ्यो।
63 अनुसार
त्यो हाल्दाखेरि रवि लामिछाने राजनीतिमा आउन साथ भोलिपल्टै हाल्नु पर्थ्यो, आफू भाग्नु सट्टा, होइन? आफू भागेर रविलाई चाहिँ जेलमा हालिरहेको छ रवि राईले। त्यस कारण यो कानुनी मुद्दा होइन, यो प्रतिशोधी मुद्दा हो। त्यस कारण यिनीहरूको 84मा पुरै टाउको काटिनेछ यी प्रतिशोधीहरूको। यसको अर्थ भौतिक रूपमा होइन, यिनीहरूको अस्तित्व काटिनेछ क्या, यिनीहरूको भोटले अस्तित्व काटिनेछ यिनीहरू सबैको।
भोटले।
अनि जसरी दक्ष प्रजापतिको महादेवले शिर कटाएर बोकाको टाउको गाँसेका थिए नि, त्यसरी यिनीहरूले पशुको टाउको गाँसिनेछ क्या यिनीहरूको। यिनीहरूलाई जनताले पशु समान ठान्नेछन्, त्यो भन्न चाहन्छु म।
बुवा, आज अब दिदीबहिनीले विशेष त राखी बाँध्छन् र अग्रजहरूले पनि सूत्र बाँधिदिन्छन् होइन, रक्षासूत्र।
हो हो, हजुर हजुर हजुर, मैले बाँधेँ।
तपाईँले अग्रजकै रूपमा बाँध्नुभयो रक्षासूत्र। के भन्न चाहनुहुन्छ? कस्तो भावना हुँदो रहेछ? सँगसँगै हुँदा त एउटा ए सँगै छ भन्ने हुन्छ, नहुँदा हजुर
मैले ग्यालेक्सीमा सुन्नुहोस्, मैले ग्यालेक्सीमा उहाँलाई भेट्दै गर्दाको अनुहार र अहिले उहाँको अनुहारको मैले कल्पना गर्दाखेरि मलाई मेरो आँसु आएको अहिले। मैले ग्यालेक्सीमा भेट्दै गर्दाको उहाँको अनुहार र अहिले उहाँको जेलमा हुँदाको अनुहार मैले कल्पना गरेँ, त्यसबाट मेरो आँसु आएको होइन, त्यसै आएको होइन।
आँखामा आँसु छ तपाईँको। जेलमा जानुभएको छ तपाईँ?
जेलमा त अहिले मेरो कल्पना छ नि त, जेलमा सजिलो छैन नि त, होइन? सबैले भनिदिँदा भनिरहेको छन्, सबैले यातना दिइरहेको छ भनेर, होइन? त्यो कल्पना गर्न सकिन्छ नि, सकिँदैन।
हो हो,
म ग्यालेक्सीमा उहाँलाई भेटेको छु, ग्यालेक्सीमा उहाँलाई भेटेको छु मैले उहाँलाई, होइन?
त्यही त बुवा, हेर्नु न, यो चाडपर्वमा सँगै बसेर यसरी रमाइलो दाजुभाइको दुःख सुख साट्ने बेलामा हेर्नुहोस् त।
हो, त्यही भएर भन्छु, जति हस्ताक्षर गर्न आउनु भएको छ सबैको आँसु झरिरहेका छन् है, आँसु झरिरहेका छ। यो आँसुले उनीहरूको थाप्लोमा पर्छ, भतभत पोल्नेछ यिनीहरूलाई। हो, आँसु रोइरहेको छ।
तपाईँको पनि अहिले आत्मा रोइरहेको देख्यौँ हामीले।
आँखा नै रसाएको छ नि, उहाँको आँखाबाट आँसु झरिरहेको छ।
के भन्नु, बोल्नु सक्नु नमस्कार।
अब अन्तिममा आशीर्वाद के दिनुहुन्छ भनिदिनुहोस् न।
के आशिष दिनुहुन्छ बुवा?
आशीर्वाद म दिइसकेँ। म एक हप्ताभित्रमा छुट्नुपर्छ, बिना शर्त बिगो राखेर होइन।
ए
यदि यी प्रतिशोधीकारी अपराधीहरूलाई अलिकति पनि नैतिकता बाँकी छ भने।
जेलमा हुनुहुन्छ होइन, एकदम उहाँको परिषद भन्नुहुन्छ के हो परिषद है, अब यो परिषद
प्रतिशोध। हजुर।
प्रतिशोध
हजुर।
भावविह्वल बनाउने दृश्यहरू यहाँ देख्न सकिन्छ। कटआउटमै दोसाला लगाइदिने, खादा लगाइदिने हामीले देखिरहेका छौँ।
दर्शक महानुभाव, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई यसरी दोसल्ला लगाएर सम्मान गर्दै हुनुहुन्छ।
यो दृश्य पनि देखाउँ तपाईँलाई। आज रक्षाबन्धनको यो विशेष दिनमा सम्मान कार्यक्रम पनि भइरहेको छ।
के भन्नु, कहाँबाट आउनुभयो?
मेरो घर खोटाङ हो।
ए
म चाहिँ एकदम रवि सरदेखि एकदम
यता क्यामेरातिर सबैतिर।
उहाँ जेलमा हुनुहुन्छ, एकदम भावुक भएको छु होइन।
हजुर
एउटा हामी एउटा युवा हो होइन, युवामा हाम्रो जोस जाँगर छ अनि उहाँको पीडा देखेर म एकदम मुटु भकानिएको हुन्छ मलाई होइन।
हजुर। आज हेर्नुहोस् त, चाडपर्व सँगै बस्नुपर्ने होइन, तपाईँ हामी यसरी दुःख साट्नुपर्ने, उहाँ त जेलमा।
म जेलमा हुनुहुन्छ होइन, एकदम उहाँको परिषद भन्नुहुन्छ के हो परिषद है? अब यो परिषद हजुर, उहाँलाई मैले यो खाता लगाइदिँदै गर्दाखेरि मलाई एकदम मेरो मनमा भावुक भएको छ होइन।
प्रतिशोध।
किनभने म एउटा व्यक्ति होइन, मेरो घर खोटाङ जिल्ला हो, ऐश्वर्या गाउँपालिका 1 नम्बर वाडा हो। अनि म चाहिँ के भन्न चाहन्छु भने उहाँ चाँडै निस्किनुहुन्छ होला भन्ने म आशा गर्दछु होइन। 3 करोड नेपालीसम्म यो भिडियो पुगेको होस् भन्न चाहँदछु। अनि आउने 84मा चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले देशभरिबाट एउटा घन्टीको माहौल लिएर जितेको हुन सकोस्। अनि मैले बुझेको कुरा चाहिँ होइन, मेरो एउटा पढाइ लेखाइ पनि छैन होइन, मैले बुझेको कुरा चाहिँ के भन्नुहुन्छ भने मैले भन्नु खोजेको कुरो चाहिँ के छ भने यहाँ एउटा अचम्म लाग्दो कुरो, हामी कति पढेका छौँ होइन, कति विद्वान छौँ, कति
हस्,
हस् हस्, धन्यवाद यहाँलाई।
वैज्ञानिक छौँ होइन।
हस्,
उता भए पनि नडराउनुहोस्, हामी साथमा छौँ।
काठमाडौँ वडा नम्बर 16 की वडाध्यक्ष यति बेला रवि लामिछानेलाई उहाँले रक्षाबन्धन लगाइदिँदै हुनुहुन्छ।
महानगरपालिकाकी वडा नम्बर 16 की अध्यक्षले राखी बाँध्दै हुनुहुन्छ। उहाँ कार्यालयमै आएर यसरी राखी बाँध्दै हुनुहुन्छ।
यो बडो विशेष फुटेज पनि तपाईँलाई हामीले देखाइरहेको छौँ एक्सक्लुजिभली।
यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ केन्द्रीय कार्यालय वनस्थलीबाट, घन्टीघरबाट।
यो दृश्य तपाईँलाई हेरौँ।
16 की वडा अध्यक्ष आफै स्वयं आएर यहाँ यसरी राखी बाँध्दै हुनुहुन्छ र उहाँ रासोपाकी एकी अध्यक्ष पनि
नेत्री रोजिना श्रेष्ठ यति बेला यहाँ उपस्थित भइसक्नु भएको छ र उहाँले रक्षाबन्धन लगाउनु भएको छ।
नमस्कार।
अध्यक्ष के भन्न चाहनुहुन्छ?
आज रक्षाबन्धनको दिनमा होइन, हाम्रो अब
हजुर,
यता यता हेर्दैन न, वडाध्यक्ष यता क्यामेरा।
पार्टी सभापतिलाई चाहिँ यति अब आरोप लान्छना लाएर चाहिँ उहाँ अहिले जेलमा हुनुहुन्छ होइन। उहाँको चाहिँ अब उहाँ उता भए पनि नडराउनुहोस्, हामी साथमा छौँ। उहाँको अब स्वास्थ्य राम्रो होस्, उहाँको हामीले राम्रो कामना गर्दछौँ होइन। उहाँलाई केही पऱ्यो भने हामी छौँ भनेर चाहिँ आज हामी रक्षाबन्धनको दिनमा चाहिँ हामी सम्पूर्ण दिदीबहिनीहरूले चाहिँ चेलीहरूले चाहिँ उहाँलाई आज रक्षाबन्धन लगाएर चाहिँ उहाँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै आगामी दिनमा चाहिँ उहाँको राम्रो होस् भन्ने हामी कामना गर्दछौँ।
के छ, के संवाद भएको छ?
अहिले तत्काल चाहिँ भएको छैन।
अध्यक्षज्यूको भाइ कि दाई के पढ्नुहुन्छ?
मेरो दाइ नै हो।
दाइ उमेरमा कान्छी नै हुनुहुँदो रहेछ।
हजुर, दाइ नै हो। हजुर, दाइ नै हो मेरो।
अध्यक्ष के भन्न चाहनुहुन्छ, यो पछिल्लो समय जसरी यो अवस्था देखिरहेको छ र तपाईँहरूले भौतिक रूपमै सँगै भएर रक्षा बाँधेको भए अझ त्यो सुनमा सुगन्ध थपिन्थ्यो होला। एउटा भौतिक रूपमा सँगै नहुँदा कस्तो अनुभव हुन्छ, के भन्न चाहनुहुन्छ?
दुःख लागेको छ। यदि आजको दिनमा उहाँ हामीसँगै भएको भए चाहिँ कति रमाइलो हुन्थ्यो होइन। तर अब आज उहाँलाई यस्तो समस्या परिराखेको छ जुन चाहिँ हामी देशभरिको सम्पूर्ण नागरिकहरूलाई थाहा छ उहाँलाई परेको समस्या चाहिँ होइन। आशा छ उहाँलाई चाँडै नै उहाँ त्यहाँबाट मुक्त हुनुहुन्छ भन्ने चाहिँ आशा गर्दछु र उहाँको कामना पनि गर्दछु।
रासोपाको सबैभन्दा नयाँ अनुहार र नयाँ चाहिँ नि सदस्य हजुर होइन, त्यस अर्थमा चाहिँ के देख्नुहुन्छ?
हजुर,
अब रासोपाले एउटा राजनीतिक प्रतिशोध नै भनिरहेको छ, तपाईँ भर्खरै वडामा आउनुभएको छ, तपाईँको नजरमा चाहिँ के छ?
अब त्यो मैले भन्दा नि हजुरहरू सम्पूर्ण हाम्रो सम्पूर्ण व्यक्तिहरूले बुझ्नुभएको छ होइन। मैले भनिराख्नै पर्दैन प्रतिशोध हो कि के हो भनेर चाहिँ होइन।
होइन, हजुर नेतृत्व तहमा हुनुहुन्छ, केही न केही त बोल्नुपर्छ।
त्यो चाहिँ प्रतिशोध चाहिँ एकदम प्रतिशोधै हो। यो चाहिँ एकदम उहाँलाई चाहिँ एकदम अन्यायपूर्ण व्यवहारै गरिएको छ राज्यले चाहिँ।
यदि तपाईँ प्रतिशोध भनेर हिँड्दै गर्दाखेरि तपाईँलाई महानगरतिर अथवा यो पदमा केही
हजुर,
गाह्रो साह्रो
समस्या हुँदैन?
होइन, यस्तो होइन नि त। आज उहाँ रवि लामिछानेज्यू पर्नु भएको छ, भोलि एकजना आम नागरिक परेको भए उहाँलाई पनि त हामीले यति साथ सपोर्ट दिनु पर्थ्यो नि होइन। किनभने यदि कसलाई पनि दुःख पर्दाखेरि चाहिँ हामीले साँचोलाई चाहिँ साथ दिनुपर्छ कि झुटो।
तर यसरी हिम्मत साथ बोल्नुभयो कि भोलि कारवाहीमा परे पनि
समस्या छैन।
अब मैले नराम्रो कुरा गरे भए चाहिँ कारबाहीमा परिन्थ्यो होला, राम्रै कुरा गरे जस्तो लाग्छ, त्यही भएर कारबाहीमा पर्ने
तयार?
एउटा बडो मलाई बुझ्न मन लागेको, महानगरभित्र चाहिँ त्यत्रो बैठकहरू हुन्छ, सबै वडाध्यक्षज्यूहरू आउनुहुन्छ, सम्भवतः मेयर साहबसँग पनि भेटघाट भएकै होला तपाईँ गएदेखि होइन, के हुन्छ रविजीको विषयमा चाहिँ केही वडाध्यक्षहरूले केही कुराकानी गर्नुहुन्छ यो विषय अहिले हट टपिकमा?
चाहिँ छैन। त्यस्तो चाहिँ खासै छैन, त्यस्तो छैन।
केही कुरा हुँदैन? अनअफिसियल, अफिसियल त हुँदैन होला, अनअफिसियल चाहिँ त्यस्तो केही हुँदैन।
अनअफिसियल पनि खासै त्यस्तो छैन। गइयो अनि आफ्नो कामको लागि गइन्छ र काम वडाकै र हाम्रो महानगरपालिकाकै बारे चाहिँ सम्बन्धित विषयमा नै छलफल गरेर फर्किन्छ।
यत्रो 32-32वटा वडाध्यक्षहरू एक ठाउँमा बस्दाखेरि कहिलेकाहीँ हुन्छ नि, ए यस्तो भइरहेछ देशमा, राजनीतिमा यस्तो भयो उस्तो भयो, त्यस्तो केही कुरा हुँदैन?
त्यस्तो चाहिँ छैन अहिलेसम्म।